पितृपक्ष अर्थात् सोह्र श्राद्ध आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा सुरु भएको हो। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सीतादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आशा गरी बसेका हुन्छन् भन्ने मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पुरा हुनका साथै पितृऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचन छ। सनातन धर्मावलम्बीमा आमा बाबु नहुनेले यो पक्षभरि नियममा बस्ने र पितृमध्ये एकको तिथिलाई आधार मानेर श्राद्ध गर्दछन्। तिथिमै गर्न नसके अन्तिम दिन औँसीमा श्राद्ध गर्ने परम्परा छ। यो पक्षका 15 दिनमा अघिल्लो वा पछिल्लो पक्षको एक तिथि समेत समावेश गरी 16 तिथिमा श्राद्ध गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। भाद्र शुक्ल पूर्णिमादेखि आश्विन कृष्ण औँसी वा आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका तिथिलाई लिएर सोह्र श्राद्ध पुर्याइन्छ। यी 16 तिथिमध्ये आफ्ना पितृ दिवंगत भएको एक तिथिमा श्राद्ध गर्ने परम्परा छ। मृत्यु भएको तिथिमा गरिने वार्षिक श्राद्धमा एकजनालाई मात्र पिण्डदान दिइन्छ भने सोह्र श्राद्धमा पिता बुबा तर्फका 3 र मातातर्फका 3 पुस्तालाई सम्झिन्छ। यो पक्षमा गरिने श्राद्ध अपराह्नमा गर्नुपर्ने विधान छ। सोह्र श्राद्ध लागेसँगै काठमाडौँको बागमती, गोकर्णेश्वर र शङ्खमूल, चितवनको देवघाट, नुवाकोटको बेत्रावती लगायत नदी किनारमा श्राद्ध तर्पण गर्नेको घुइँचो लाग्दछ। सोह्र श्राद्ध असोज 16 गते सकिनेछ।